सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिका लक्ष्मण चौधरीलाई कांग्रेस र समाजवादीको साथ, कैलाश चौधरीलाई एमाले र माओवादीको समर्थन, केन्द्रीय गठबन्धनभित्रै खटपट।
हामी यहाँ सन्तुष्ट छैनौँ, हाम्रो असन्तुष्ट साथीले उहाँ निर्णय गरे सिद्धियो।
संसदको विधेयक अधिवेशनमा जम्मा 3 कानुन, सभामुखको भूमिकामाथि नै प्रश्न, कांग्रेस भन्छ सरकार तानाशाहीतर्फ, कांग्रेसले मनलाग्दी बोलेको ओलीको आरोप। सुप्रिम सहकारी ठगीमा दीपेश पुन र जीबी राईसहित 28 जना विरुद्ध मुद्दा चलाउन सिफारिस, 86 करोड बिगो दाबी, गृहमन्त्री लामिछानेलाई भने उन्मुक्ति। इरानले इजरायलमाथि ड्रोन र मिसाइल हमला गरेपछि मध्यपूर्वमा तनाव, अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन इजरायलमा रहेका नेपालीलाई दूतावासको आग्रह। र एसिसी प्रिमियर कपमा ओमानले कम्बोडियालाई 63 रनले हरायो, साउदी हङकङ 55 रनले पराजित, नेपालले भोलि हङकङसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीका दुईजनाको छुट्टा छुट्टै दाबी परेपछि सुदूरपश्चिम प्रदेश सरकार गठनको विषय थप पेचिलो बनेको छ। नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दाबी पेश गरेपछि प्रदेश प्रमुखलाई मुख्यमन्त्री नियुक्ति गर्न सकस भएको हो। लक्ष्मण किशोर संरक्षक रेशम र कैलाश रञ्जिता पक्षधर हुन्। उन्मुक्तिका 7 प्रदेशसभा सदस्यमध्ये 5 रेशम र 2 रञ्जिताको पक्षमा छन्। लक्ष्मण किशोरलाई कांग्रेस, नागरिक उन्मुक्ति, एकीकृत समाजवादी र राप्रपाको समर्थन छ। कैलाशलाई नागरिक उन्मुक्ति, माओवादी केन्द्र, एमाले र एक स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन छ। सरकार गठनका लागि 27 जनाको समर्थन चाहिन्छ।
यसले एउटा परम्परा बिग्रिन्छ, किनभने यसले चाहिँ पार्टीभित्र हैकम गर्ने किसिमको प्रवृत्ति पनि हौसिन्छ। त्यसकारण जे संविधानको दुईले भनेको छ त्यही अनुसार गरिदिनुहोस् भनेर हामीले निवेदन गऱ्यौँ। अब त्यसमा प्रदेश प्रमुखजीले विचार गर्छु भन्नुभएको छ।
नेकपा एमाले अनि नेकपा माओवादी केन्द्र अनि हाम्रो स्वतन्त्र सांसद र नागरिक उन्मुक्ति पार्टी संयुक्त रूपमा हामीले चाहिँ अहिले समर्थन दाबी गरेका छौँ।
नागरिक उन्मुक्ति पार्टीमा देखिएको किचलोका बीचमा अध्यक्ष रञ्जिताले घनश्याम चौधरीलाई दलको नेताबाट निलम्बन गरेर कैलाश चौधरीलाई जिम्मेवारी तोक्नु भएको थियो। अध्यक्ष श्रेष्ठले समानुपातिक कोटाबाट निर्वाचित सदस्य इन्दिरा गिरीलाई पनि फिर्ता बोलाइएको पत्र प्रदेशसभा सचिवालयमा पठाउनु भएको थियो। तर अदालतले आइतबार नै गिरीलाई नहटाउन अन्तरिम आदेश दिएको छ। यो प्रकरणले नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा पुगेको छ।
माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूसँग बैठक बसेर त्यही अनुसार आएका छौँ र त्यही अनुसार नै पार्टीको आधिकारिक लेटर हेडमा नै हामीले बुझाइसकेका छौँ, होइन। त्यही भएर अब बाहिरको साथीहरू फेरि नागरिक उन्मुक्ति पार्टी एउटा गठबन्धनमा हुँदाहुँदै पनि छुट्टिएर अरू गठबन्धन हुन्छ भने त त्यो नागरिक उन्मुक्ति पार्टी नै भन्न मिल्दैन नि।
कामचलाउ सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले भने बहुमत सदस्यसहित संसदीय दलले हस्ताक्षर गरेर लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेकाले अब नयाँ सरकार निर्माण प्रक्रिया नरोकिने दावी गर्नुभएको छ।
समाजवादी दलले पनि वीर सोडारीजीले पनि हस्ताक्षर गरिसक्नु भएको छ। त्यस कारणले अब राजनीतिक अन्यलता अन्त भएको छ। अब निरन्तर हाउस चल्नेछ र हाउसका अरू क्रियाकलापहरू अगाडि बढ्ने।
गत चैत 23 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुखले आह्वान गर्नुभएको थियो। मुख्यमन्त्रीमा दावी पेश गर्ने समय आइतबार 5 बजेसम्मका लागि तोकिएको थियो। सर्वोच्च अदालतले सुदूरपश्चिम प्रदेश सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्नका लागि अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले रिटको अन्तिम टुङ्गो नलागेसम्म गिरीलाई प्रदेश सांसदको हैसियतले काम गर्न रोक नलगाउन अन्तरिम आदेश दिएको हो। नागरिक उन्मुक्ति पार्टीबाट समानुपातिक सांसद बनेकी गिरीलाई पार्टीले फिर्ता बोलाउने निर्णय गरे अनुसार सुदूरपश्चिम प्रदेशका सभामुखले गत चैत 26 गते प्रदेश सदस्य पदबाट हटाएको सूचना जारी गरेका थिए।
सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीका दुईजनाको दाबी पेश भएको छ मुख्यमन्त्रीका लागि।
लक्ष्मण चौधरी जो लेसमलाल पक्षधरका हुन् उसलाई कांग्रेस र एकीकृत समाजवादीको समर्थन छ भने कैलाश चौधरी जो रञ्जिता श्रेष्ठ पक्षबाट उभिएका छन् उनलाई भने एमाले र माओवादीको समर्थन छ। यसले गर्दा सुदूरपश्चिम प्रदेश सरकारमा अस्थिरतामा गएको छ भने नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको छ। सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयले सत्ता गठबन्धनमै खटपटको संकेत देखिएको छ। केन्द्रीय गठबन्धनमा सहभागी एकीकृत समाजवादीले सुदूरपश्चिममा कांग्रेस सहितका दललाई सघाएपछि गठबन्धनमा खटपट देखिएको हो। हिजो बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ बसेर सुदूरपश्चिममा मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टीलाई दिने सहमति गरेको एकीकृत समाजवादीको आरोप छ। आजको बैठकमा आफूलाई निर्णय सुनाउन मात्रै बोलाइएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल असन्तुष्ट हुँदै बाहिरेका थिए। सुदूरपश्चिम मुख्यमन्त्रीमा एकीकृत समाजवादीको पनि दावी थियो, तर नदिने देखिएपछि त्यस लगतै सुदूरपश्चिममा नयाँ समीकरण बनेको उपाध्यक्ष राजेन्द्र पाण्डेको दावी छ।
सरकारले गरेका निर्णयप्रति हामी सन्तुष्ट छैनौँ, हामीलाई निर्णय सुन्न मात्रै बोलाउने गरिएको छ भनेपछि हामी यहाँ सन्तुष्ट छैनौँ, हाम्रो असन्तुष्ट साथीले उहाँ निर्णय गरे सिधै हो नि। गठबन्धनका सहयात्री दलहरू अझ हामी ठुलो पार्टीका भन्नेहरूले के व्यवहार गर्छन् त्यही व्यवहारमा भर पर्छ। उहाँहरूले के व्यवहार गर्नुहुन्छ, उहाँहरूले हामीसँग जुन खालको पद सुनाउने झुक्क्याउने, पद सुनाउने झुक्क्याउने जुन खालको व्यवहार गरिरहनु भएको छ, त्यस्तो खालको व्यवहार अगाडि बढ्दै जाँदाखेरि हाम्रो बिचको विश्वासयुक्त यात्रा हुँदैन। सहयात्री दलसँग आफूलाई नभई नहुने शक्तिसँग गरिएको व्यवहार चाहिँ भएको छैन र यसले दुर्घटना निम्त्याउन सक्छ।
होइन, त्यस्तो अलिक मैले जानकारी पाइसकेको छैन। हामी बैठकमै अल्मलिएका छौँ। त्यसको अर्थ के हो, त्यो किन कहाँ के भइरहेको छ, त्यो अलिक बुझेपछि अनि प्रतिक्रिया।
भएको नेकपा एकीकृत समाजवादीले प्रदेश सरकारको नेतृत्व बाँडफाँड, राष्ट्रिय सभाको उपाध्यक्ष तथा मनोनित सदस्यमा आफूलाई हेपाहा प्रवृत्ति देखिएको गुनासो गर्दै आएका छन्। केन्द्रीय सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने गरी सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीका दुईजनाको दावी पेश भएको छ। एउटै दलबाट दुईजनाको दावी अनि दलहरूको दोहोरो समर्थन कसरी हुन्छ मुख्यमन्त्रीको नियुक्ति? यसै विषयमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा अधिवक्ता एवं मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी,
हजुर,
सुदूरपश्चिममा एउटै पार्टीका दुईजनाले मुख्यमन्त्रीका लागि दावी पेश गरिसकेका छन्। अब यसमा प्रदेश प्रमुखले कसरी निर्णय गर्लान्? संवैधानिक प्रावधानले के भन्छ?
संवैधानिक प्रावधान के छ भने 168(2) अन्तर्गत उहाँले आह्वान गर्नुभएको हो। त्यो भनेको के हो भन्दाखेरि एउटै दलको स्पष्ट बहुमत नहुँदाखेरि विभिन्न दलहरूले मिलाउने प्रक्रिया, सरकार बनाउने प्रक्रिया हो। त्यसमा जसको स्पष्ट बहुमत देखिन्छ त्यसैलाई नै उहाँले चाहिँ सरकार बनाउनको लागि शपथ गराउने प्रक्रिया गर्ने र त्यसपछि चाहिँ शपथ ग्रहण गराइसकेपछि 30 दिनको लागि विश्वासको मत लिनको लागि समय दिने, त्यो नै संवैधानिक चाहिँ सबभन्दा उपयुक्त उपाय हो।
अब यो संवैधानिक जटिलता हो कि राजनीतिक खेल मात्र हो, यसलाई कसरी बुझ्न सकिन्छ?
यस्तो छ, यो जुन राजनीतिक रूपमा जुन चलखेल केन्द्रबाट प्रदेशलाई नियन्त्रण गर्ने जुन ट्रेन्ड थियो, मलाई लाग्छ कि एक हिसाबले यो पहिलो पटक हो, एकपटक कोशीमा भएको थियो कि केन्द्रले हस्तक्षेप नगर्ने गरी स्थानीय स्तरमै, प्रदेश स्तरमै त्यहाँको राजनीतिले त्यसलाई लिड गर्ने, यो राम्रो सङ्केत पनि हो सङ्घीयता र प्रदेशको लागि। तर त्यसमा धेरै फोहोरी खेल हुनु हुँदैन, चलखेल धेरै हुनु हुँदैन, त्योप्रति चाहिँ प्रदेश प्रमुखजी खास गरेर सचेत हुनुपर्छ भन्ने म भन्छु।
अब यो जुन मुख्यमन्त्रीमा दावी पेश गर्दाखेरि दलहरूको दोहोरो समर्थन अर्थात् दुवैतिरको समर्थन देखिएको छ, सम्बन्धित संसदीय दलको समर्थन आधिकारिक मानिन्छ वा दलको केन्द्रीय निर्णय?
यस्तो छ, तपाईँको खास गरेर प्रदेशकै संसदीय दलले गरेको निर्णय नै वैधानिक हो। किन भन्दाखेरि हामी संहितामा अभ्यासमा गइसकेपछि त्यो संसदीय दलकै निर्णयलाई अथेन्टिक मानिन्छ, होइन? तर के छ भन्दाखेरि फेरि तपाईँको जस्तै भनौँ न, कुनै संसदको पद रहने नरहने, त्यो सम्बन्धी निर्णयको अधिकार फेरि केन्द्रीय समितिमा दिएको छ। जस्तै गिरिजीलाई त्यहाँ निलम्बन गरियो, सर्वोच्चले आधा अन्तरिम आदेश गरिदिएको अवस्था छ। त्यो निर्णय चाहिँ केन्द्रमा छ, तर प्रदेशमा कसलाई समर्थन अगाडि बढाउने भन्ने कुरा संसदीय दललाई निर्णय गर्ने अथोरिटी छ। त्यो हेर्दाखेरि अब रेशमजीको 5 जना देखिन्छ, बहुमत उहाँकोमा देखिन्छ संसदीय दलको मेजोरिटी, त्यस कारणले त्यही नै प्रिभेल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारमा जुन किसिमको यस्ता किसिमका अस्थिरताहरू देखिएका छन्, यो दलहरू चाहिँ जसरी पनि सत्तामा पुग्नका लागि यसरी लागि पर्छन् भनेर हामीले बुझ्न सकिन्छ।
त्यो अहिले त्यही देखियो। अब जसरी पनि सरकारमा जाने, मुख्यमन्त्री पाउने, गठबन्धन एकातरी, तपाईँको जुन एउटा राजनीतिक इथिक्स भन्छ, पोलिटिकल इथिक्स र त्यो नर्म्स जुन छ त्यो कसैले पनि फलो गरेको चाहिँ देखिएन। यसले चाहिँ एउटा पोलिटिकल क्यायोस, एउटा चाहिँ अराजकता चाहिँ यसले उत्पन्न गर्न सक्छ। र अर्को कुरा यो सङ्घीयताको जुन संरचना छ नि प्रदेशको, त्यसको विश्वसनीयता नै आयो। यस्तो झन्झट के घरिघरि सरकार खस्ने बन्ने प्रक्रियाले गर्दाखेरि जनताको मनमा पनि यो संरचनाप्रति नै वितृष्णा जाग्न सक्छ, त्यो खतरा पनि त्यतिकै देखिन्छ।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गर्दा उत्पन्न विवादबारे हामीसँग कुराकानी गर्दै। संघीय संसदको हिउँदे अधिवेशन आज राति 12 बजेदेखि सकिँदैछ। सभामुख देवराज घिमिरेले आज बसेको प्रतिनिधि सभाको बैठकमा तेस्रो अधिवेशनमा भएका कामको जानकारी गराउनुभयो। संसद भवन नयाँ बानेश्वरमा आज बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै सभामुख घिमिरेले कार्यसूचीमा रहेको 1 देखि 7 नम्बरसम्मका विषय हटेको जानकारी गराउनु भएको थियो। चालु अधिवेशनमा भए गरेका कामको संक्षिप्त जानकारी संसदलाई गराउँदै सभामुख घिमिरेले 23 दिनमा 81 घण्टा 55 मिनट बैठक सञ्चालन भएको बताउनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार जवाफदेहिताबाट भागेर गैरजिम्मेवार रूपमा प्रस्तुत भएको आरोप लगाएको छ। आज बिहान बसेको कांग्रेस संसदीय दलको बैठकले सरकार तानाशाही बनेको आरोप लगाएको हो। सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत मन्त्री र सांसदहरू विरुद्ध समेत आरोप लागेको भन्दै त्यसबारे छानबिन गर्न संसदीय समिति गठनको माग उठाएको कांग्रेसले संसदमा गृहमन्त्री लामिछानेलाई रोस्टमबाट सम्बोधन गर्न अवरोध गर्दै आएको थियो। संघीय संसदको हिउँदे अधिवेशन जम्मा 3 विधेयक पारित गर्दै सकिएको छ। माघ 22 देखि वैशाख 2 गतेसम्म 70 दिन चलेको अधिवेशनमा अवधिमा जम्मा 23वटा बैठक बसे। विधेयक अधिवेशनमा धमाधम कानून बन्ने र सदन चलायमान हुने सरकारको दावीको सार्थकता पाउन सकेन। सत्ता गठबन्धन परिवर्तनपछि प्रधानमन्त्रीले विश्वासको मत लिनु, 3 विधेयक पारित हुनु र प्रधानमन्त्रीसँग 2 पटक भएका प्रश्नोत्तर बाहेक यो अवधिमा राजनैतिक दलहरूको दाउपेचमै सकियो। न सदनले कानून निर्माण गर्न सक्यो, न त सरकारका कामको खबरदारी। आखिर सदनले के गर्यो अनि गर्नै पर्ने काम पनि किन गरेन त?
प्रतिनिधि सभाको हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशनको मुख्य काम नै कानुन बनाउनु थियो, तर जे गर्नुपर्ने थियो त्यो काम भएन। अर्थात् 24वटा विधेयक अझै विचाराधीन छन्, पारित भने 3वटा मात्रै भए। निर्वाचनपछिको 1.5 वर्षमा अहिलेसम्म 4वटा विधेयक पारित हुनुले संसदले कानुन बनाउन प्राथमिकता दिएको छैन भन्ने प्रष्ट हुन्छ। कतिसम्म भने जरुरी सार्वजनिक महत्त्व र संकल्प प्रस्तावसहित दर्ता भएका 4वटा प्रस्ताव त दलीय खिचातानीका कारण निष्क्रिय नै भए। अधिकांश बैठक सुन्ने र विशेष समयमा सांसदले बोल्ने र कतिपय विषयमा सरकारले जवाफ दिनेमै सीमित भए।
कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु।
दलहरूको ध्यान कानुनमा भन्दा सत्ताको तानातानमा हुँदा गठबन्धन फेरियो। प्रधानमन्त्री पुष्पकमल दाहालले यो पटक पनि सदनबाट विश्वासको मत लिए। उनले दुई पटक सांसदहरूसँगको प्रश्न उत्तरमा भाग लिए र केही आश्वासन दिए, भयो त्यति।
यो अधिवेशनले गर्नै पर्ने र गर्ने भनिएका कामहरू संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन विधेयक दलहरूकै सत्ता स्वार्थमा अल्झियो। कर्मचारी व्यवस्थापन भद्रगोल हुँदा पनि सङ्घीय निजामती ऐन अघि बढेन। विद्यालय शिक्षा, सङ्घीय प्रहरीदेखि राजनीतिक दल सम्बन्धी कानुनलाई निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारीबाट पनि मुख्य दलहरू चुके। कांग्रेस सत्तामा हुँदा एमाले असहयोग गर्यो र एमाले गठबन्धन भत्काएको आक्रोश कांग्रेसले सदनमा पोख्यो। आरोप प्रत्यारोपकै बीच अधिवेशन अन्त्य भयो। काम नभएकोमा भने दलहरूलाई कुनै चिन्ता छैन, बरु यो सबै प्रक्रिया स्वाभाविक मान्छन्।
यो पहिलोपल्ट हो अधिवेशन अन्त्य भएको र अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन त्यो सुरु हुनैपर्छ।
सबै कुरा प्रतिपक्षलाई दोष लगाइयो, तर प्रतिपक्षले संसद बन्द गरेको भनेको 2 दिन मात्रै हो। सबै अरू दिन सधैँ संसद चलेको थियो। यिनीहरूले क्यालेन्डर ल्याउने भने अनि त्यहीँ कटौती गरे, संसद चलाउने कुरामा कटौती गरे। सरकारले बेलैमा बिजनेस दिनुपर्ने थियो, त्यो बिजनेस दिन सकेन।
त्यसो त सत्तारूढ दलकै सांसद पनि संसदको अहिलेको कामप्रति सन्तुष्ट छैनन्, तर आफ्नो दोष देख्दैनन्।
चाहिँ कानुन दिनुपर्ने थियो, त्यसरी हुन सकेन भन्ने मलाई पनि लाग्छ। तर फेरि पनि हाम्रो यो संसद अवरोध गर्ने जुन एउटा पद्धतिको चाहिँ विकास भयो नि, जुनसुकै अधिवेशन आउँदा पनि अवरोध, अवरोध, त्यो अवरोधका कारणले गर्दा यी सबै विषयवस्तुहरू चाहिँ बन्न सकेन।
संसदको मुख्य कामलाई नै गतिरोध कायम गर्ने, जसरी एउटा चाहिँ सरकारसँगको असन्तुष्टि चाहिँ संसदको नियमित विधेयक निर्माणको प्रक्रियालाई अवरोध गर्ने गरी जसरी प्रतिपक्षको तहबाट, प्रमुख प्रतिपक्ष तहबाट विषय आउन थाल्यो, यो दुःखद कुरा हो।
संविधानले व्यवस्था गरेको अधिकारहरू संरक्षणलाई जति हतारमा कानुन बनाउनु पर्थ्यो त्यो चाहिँ पुगेको छैन, त्यसमा हाम्रो जोड पुगेको छैन, सन्तुष्ट हुने ठाउँ छैन। तर केही पनि भएन, बस्यो मात्रै काम भएन भन्ने जो एक खालको सङ्कथन स्थापित गर्न खोजिन्छ त्यस्तो पनि होइन।
कानुन बनाउने कुरामै हामीले लापरवाही अथवा जाने सत्तापक्ष र प्रतिपक्षको भमरीमा परिरहनु, यो कानुन भनेको कुरा त सत्तापक्षलाई पनि शासन गर्छ, यसले प्रतिपक्षलाई पनि शासन गर्छ नि।
सङ्घीय संसदको 70 दिनको यो अवधिमा 23वटा बैठक बस्दा करिब 2 करोड खर्च भयो, तर उपलब्धि हुनुपर्ने जति भएन। 2079 पुस अन्तिम साता सुरु भएको सङ्घीय संसदको 15 महिनाको अवधि विधि र जनअपेक्षामा भन्दा दलहरूबीच अनावश्यक झगडा गर्नमै बितेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
संसदलाई बलियो र प्रभावकारी बनाउने दायित्व सभामुखको पनि हो। राज्यका लागि आवश्यक नीति र कानुन बनाउने थलोका रूपमा नाताले सभामुखको भूमिका निष्पक्ष र प्रभावकारी हुन आवश्यक हुन्छ। अझ राजनीतिक खिचातानी हुँदा त नेतृत्वकर्ताको भूमिका झनै महत्त्वपूर्ण छ। तर संसदको हिउँदे अधिवेशनले प्रभावकारी काम गर्न नसकेर अन्त्य भइरहँदाखेरि सभामुख देवराज घिमिरेको भूमिकामाथि पनि प्रश्न उठेको छ। सहकर्मी जनक पौडेलको यो टिप्पणी हेरौँ।
प्रमुख प्रतिपक्षीको अवरोधका बीच सरकारले संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेपछि प्रतिनिधि सभाका सभामुख घिमिरेले आफ्नै कामबाट आफै असन्तुष्ट भएको अभिव्यक्ति दिनुभयो। उहाँको सङ्केत थियो, संसदको हिउँदे अधिवेशनमा कानुन निर्माण र जनसरकारका मुद्दा मुखरित गर्नमा संसद जति लाग्नुपर्ने थियो त्यति लाग्न सकेन। तर सभामुख घिमिरे आफ्नै भूमिकामा कति खरो रूपमा उत्रिनुभयो त? सांसद र दलहरूबीच असमझदारी भई संसदमा अवरोध आए समन्वय गर्ने, समाधान खोज्ने र सदनलाई गतिशील बनाउने जिम्मेवारी प्रभावकारी ढङ्गले निर्वाह गर्नु सभामुखको प्रमुख भूमिका हो। तर आफू चुनिएको दलको हित र स्वार्थलाई सभामुखले सघाउन खोज्दा सदन गतिशील हुन नसकेको आरोप उहाँमाथि छ। यति कुरा स्पष्ट छ कि अहिले सरकारले प्रतिपक्षीको दबाब थेक्न नसकेकै कारण संसदको हिउँदे अधिवेशन अन्त्य गरेको हो। सरकारले अधिवेशन अन्त्यको सिफारिस गर्दै गर्दा सभामुखले संसदको अवरोध खुलाउन भन्दा बरु मौन बसेर सरकारलाई नै साथ दिएको जस्तो देखियो। संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सरकार मार्फत सम्बोधन गराउनु र विवादहरूलाई निष्कर्षमा पुर्याउनु संसदको नेतृत्वकर्ताको हैसियतले सभामुखको कर्तव्य हो। पहल गरेको थिएँ भन्ने जनाउनका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई एक दुई पटक परामर्शमा बोलाउनु बाहेक सदन सुचारू राख्न सभामुखको सक्रियता उल्लेख्य देखिएन।
आफू नेतृत्वको सदनलाई क्यालेन्डर अनुसार चलाउन र तोकिएको कार्यभार पूरा गराउन जिम्मेवारीमा खरो उत्रिँदा मात्रै सभामुख र संसदको गरिमा बढ्ने हो। तर यसपटक सभामुखले त्यो बिर्सिएको देखिन्छ। राजनीतिक दलको नेतृत्वलाई बारम्बार छलफलमा ल्याउने र परामर्श गर्ने कार्य सभामुखले गर्न सक्नुहुन्थ्यो, तर त्यसो भएन। सहकारीबाट हजारौं नागरिकको रकम हिनामिना जस्तो गम्भीर विषय संसदमा प्रवेश भयो, तर सरकारले गम्भीरता नदेखाउँदा संसदमा त्यो मुद्दाले प्राथमिकता पाउन सकेन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धानका लागि माग गरेको संसदीय छानबिन समितिको विषयलाई सरकार पक्षले टार्न खोज्नु स्वाभाविक थियो। तर यही विषयका कारण नियमित सदन अवरुद्ध भइरहँदा संसदको नेतृत्वकर्ताको नाताले सभामुख घिमिरेले सक्रियता देखाउन सक्नुपर्थ्यो। तर संसदमा यो विवादलाई टुङ्ग्याउनेतर्फ सभामुखको चासो नै देखिएन, जसले गर्दा विधेयक अधिवेशन जम्मा 3वटा विधेयक पारित गरेर टुङ्गियो। संसदमा छलफलमा रहेका विधेयकलाई निचोडमा पुर्याउन संसदीय समितिका सभापतिहरूलाई झकझक्याउने काममा पनि सभामुख घिमिरेको प्रभावकारी पहल नै पुगेन। बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु हुनु आफैमा सकारात्मक अभ्यास थियो, तर आफ्नै वैदेशिक भ्रमणका लागि सभामुख नै हतारिँदा यस्तो महत्त्वपूर्ण छलफल औपचारिकतामा सीमित भयो। अधिवेशन सुरु हुँदा क्यालेन्डर नै बनाएर संसदलाई प्रभावकारी बनाउने भनियो, तर नामको मात्रै क्यालेन्डर बनाएर बिजनेस अघि बढाउन नसक्नुको अफजस सभामुखकै काँधमा आइपुगेको छ। संसदमा गतिरोध हुँदा प्रमुख दलका शीर्ष नेताहरूलाई बोलाउने, दिनरात नभनी छलफल गर्ने, सहमतिका लागि विभिन्न कोणबाट दबाब दिने काममा सभामुख घिमिरेको भूमिका प्रभावकारी भएको भए संसदको विधेयक अधिवेशनले आशातीत नतिजा दिन सक्थ्यो कि?
बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा प्रहरीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश सहित 28 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको छ। इलाका प्रहरी कार्यालय बुटोलले संगठित ठगीमा गरेको अनुसन्धान प्रतिवेदनमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश र बिना धितो सबैभन्दा धेरै रकम हिनामिनाको आरोप लागेका जीबी राई सहितलाई प्रतिवादी बनाउन सिफारिस गरेको हो। 28 जना आरोपीलाई 86 करोड 18 लाख 23 हजार बिगो र कैद सजायको दावी सहितको अनुसन्धान जिल्ला सहकारी वकिलको कार्यालयलाई बुझाएको छ। तत्कालीन अध्यक्ष जीबी राईले सहकारीको रकम अवैध रूपमा अपचलन गर्दै गोर्खा मिडिया ग्रुपमा लगानी गरेको आरोप लाग्दा सोही कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक तथा गृहमन्त्री रवि लामिछाने भने जोगिएका छन्। बुटोल र भैरवालाई केन्द्र बनाएर सुप्रिम सहकारीले 1 अर्ब 2 करोड रकम बचतकर्ताहरूबाट उठाएको छ, जसका 8000 बढी बचतकर्ता छन्। सुप्रिमबाट गोर्खा मिडिया ग्रुपमा रवि लामिछाने नाममा 1 करोड रुपैयाँ ट्रान्सफर भएको थियो। सुप्रिमबाट हिनामिना भएको रकम मध्ये बिना धितो 12 करोड रुपैयाँ गोर्खा मिडिया ग्रुपमा लगानी भएको थियो, जसमा लामिछाने प्रबन्ध निर्देशक थिए। आफै सञ्चालक रहेको संस्था सहकारीबाट 12 करोड बिना धितो लगानी भएको र त्यसमा पनि 1 करोड रुपैयाँ आफ्नै नाममा ट्रान्सफर भए पनि लामिछाने गृहमन्त्री भए लगत्तै अनुसन्धान प्रभावित भएको प्रहरी स्रोतको दावी छ। लामिछानेले आफू उक्त सहकारीको सदस्य पनि नरहेको र आफ्नो खानामा पैसा पनि नआएको दावी गर्दै आएका छन्। सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालतमा अभियोग दर्ताका लागि तयारी थालेको जनाएको छ। सुप्रिम बचत तथा ऋण सहकारीको रकम हिनामिना गरेको भन्दै 1831 जनाले कारबाहीका लागि निवेदन दिएका थिए। सोही अनुसार अनुसन्धानका लागि फागुन 3 गते सुप्रिम सहकारी बुटोलका अध्यक्ष ओम गुरुङ र भैरवा शाखाका व्यवस्थापक दुर्गा चापागाईलाई प्रहरीले पक्राउ गरेको थियो। बयानका क्रममा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशको समेत संलग्नता देखिएपछि प्रहरी पुनलाई चैत 2 गते काठमाडौँबाट पक्राउ गरेर बुटोल ल्याएको थियो। पुन सहकारीका पूर्व सचिव हुन्। सहकारी ठगीको संगठित अपराधमा भएको अनुसन्धानमा सहकारीका कर्मचारी दीपक नेउपाने र निता थापा मगर पनि प्रहरी हिरासतमा छन्।
उहाँहरूको चाहिँ 3 पुस्ते हुन्छ कि 6-7 पुस्ते कतिसम्मको चाहिँ सम्पत्ति चाहिँ रोक्का गरेर उहाँहरूको चाहिँ सम्पत्ति चाहिँ जफत गराएर हामी पीडितलाई चाहिँ न्याय दिन पर्यो।
मेन नाइके जीबी राई अनि यो बुटोलको व्यवस्थापक सागर केसी मुख्य मान्छेहरू भनेको यिनैहरू हुन्। यिनीहरू किन फरार छन् त आजसम्म र सरकारले किन यिनीहरूलाई ल्याउन सकेको छैन? यदि सरकारले चाहेको भए अन्तर्राष्ट्रिय रूपमा पनि इन्टरपोल गरेर ल्याउन सक्छ अरे, किन निदाइरहेको छ, किन मोहन छ सरकार? हामी पीडितलाई कहिलेसम्म न्याय दिने हो?
9वटा भन्दा बढी सहकारीको रकम हिनामिनाको आरोप लागेका जीबी विरुद्ध पोखराको सूर्य दर्शन सहकारीको रकम हिनामिनाको पनि आरोप छ, जसमा गृहमन्त्री लामिछाने पनि जोडिएको आरोप लाग्दै आएको छ। जीबी सहकारीकै रकम अवैध रूपमा गोर्खा मिडिया ग्रुपमा लगानी गरेका थिए। पोखराको सूर्यदर्शन रकम हिनामिनामा पनि लामिछानेमाथि अनुसन्धान नगर्न दबाव परेपछि प्रहरी पछि हटेको छ। लामिछाने गृहमन्त्री हुनु अघि 25बाट लामिछाने सहित विरुद्ध उजुरी लिएको प्रहरीले प्रधानमन्त्री समेतको दबावमा संसदीय समितिमै उपस्थित भएर प्रमाण नभेटिएको जवाफ दिइसकेको छ। यता लामिछाने गृहमन्त्री भए जीबी पक्राउ पर्ने दावी गर्दै आएका पनि सफल भएका छैनन्। राई विरुद्ध प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेको छ। हामीसँग अन्य समाचारहरू बाँकी नै छन्, अहिले भने बेला भएको छ ब्रेकको।
भक्तपुरको बोडेमा परम्परागत जिब्रो छेड्ने जात्रा मनाइएको छ। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको यो बिस्केट जात्राको क्रममा 1 फिट लामो फलामको सुइरोले स्थानीय 27 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडेका छन्। श्रेष्ठको जिब्रो छेडिएको यो दोस्रो पटक हो। जिब्रो छेडेपछि अर्धचन्द्रकार महादीप बालेर सहर घुम्ने चलन छ।
सियोले घोच्दा असहाय पीडा हुन्छ, तर भक्तपुरको बोरेका सुजन बाग श्रेष्ठले आफ्नो परम्परा र संस्कृतिलाई जीवन्तता दिनैकै लागि कठोरतापूर्वक दोस्रो पटक जिब्रो छेडाए र स्थानीयले जात्रा मनाए। बाघ श्रेष्ठले 4 दिनको निराहार कठोर व्रतपछि हजारौं दर्शक माझ बोरेस्थित पाँचौं गणेश मन्दिर अगाडिको दबलीमा जिब्रो छेराएका हुन्।
हामीलाई एउटा सानो कुनै चिजले सियोले घोच्दाखेरि पनि एउटा एकदम आँगै सिरिङ्गे सुन्दाखेरि नै आँगै सिरिङ्गे हुने, तर चाहिँ हाम्रो सुजन बागाले एकदम साहसिक कदम साहसका साथ चाहिँ जिब्रो छेड्नु भएको छ। यसमा चाहिँ अब यहाँ हजारौँ हजार दर्शकको प्रत्यक्ष अगाडि जिब्रो छेडेको छ।
त्यसो त उनका बुबा बुद्ध कृष्ण बाघ श्रेष्ठले 9 पटक र उनका ठुलो बुबा कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक जिब्रो छेराएर संस्कृति र परम्परालाई जीवन्तता दिँदै आए। संस्कृति र परम्परा बचाउनको लागि कठोरतापूर्वक जिब्रो छेरेको दृश्य हेर्दा आफूलाई नै आङ सिरिङ्ग हुने गरेको जात्रा हेर्न आउनेहरू बताउँछन्।
यसमा एक त जिब्रोमा अब त्यत्रो सियो लिएर यत्रो देश घुमेर अनि त्यसमाथि नि त्यत्रो त्यो आगोहरू सबै बोकेर कति गाह्रो छ हेर्नु न। हामीलाई त्यो बोक्न त गाह्रो हुन्छ, यत्रो देश घुम्नुपर्छ उहाँलाई त्यो बोकेर, अब त्यही अनुसारले धेरै गाह्रो छ उहाँलाई।
किंवदन्ती अनुसार नीलबाराई जङ्गलबाट ख्याक अर्थात् राक्षसहरू आए भोरेवासीलाई धेरै दुःख दिन्थ्यो। तान्त्रिक भीमदत्तको सहयोगमा एक दिन ख्याकलाई पक्री जिब्रो छेडेर काठको गह्रौँ भारी बोकाई सहर घुमाइएको थियो। अर्थात् दुःख दिने राक्षसलाई पक्रेर जिब्रो छेरी सहर घुमाएको सम्झनामा जिब्रो छेर्ने जात्रा मनाउन थालिएको भनाइ छ।
तर एउटा पिशाचले यो बोडेबासीलाई दुःख दियो भनेर एउटा तान्त्रिकले उहाँलाई समातेर जुन जेब्रो छेराएर यो अब देश घुमाइसकेपछि अबदेखि यो म दुःख दिन्न भन्ने जुन किंवदन्ती छ, त्यही आधारमा चाहिँ स्थानीयले यसलाई चाहिँ पर्वको रूपमा लिएर यसलाई हरेक वर्ष अगाडि बढाइरहेको छ।
जिब्रो छेर्ने जात्रापछि परम्परागत देवी देवताहरूको खट जात्रा भएको थियो। यसअघि बिहान बालकुमारीमा 32 खटको सिन्दुरे जात्रा समेत भएको थियो। महादीप सहित जिब्रो छेड्ने सुजनलाई नगर परिक्रमा गरी स्थानीय महालक्ष्मी मन्दिर आइपुगेपछि सियो झिकिएको थियो। जिब्रोमा माटोको लेप लगाएपछि जात्रा समापन हुन्छ। हेर्दै आङ सिरिङ्ग हुने छुट्टै पहिचान बोकेको जिब्रो छेड्ने जात्रालाई जीवन्तता दिन सङ्घ, प्रदेश र स्थानीय सरकारले सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, भक्तपुर।
चैत शुक्ल षष्ठी तिथिमा मनाइने चैती छठ मध्य प्रदेशमा धुमधामसँग मनाइँदैछ। 4 दिनसम्म मनाइने छठ पर्वमा शनिबार खर्ना गरेका व्रतालुहरूले आज छठ घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्।
वसन्त ऋतुको आगमनसँगै चैत्र शुक्ल षष्ठीका दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर तराईमा मनाउने छठ पर्वका व्रतालुहरू वीरगञ्जको घडियरवा पोखरी छठघाटमा आउने क्रम बढिसकेको छ। 4 दिनसम्म मनाइने छठ पर्वका लागि हिजो खर्ना गरेका छठका व्रतालुहरू आज दिउँसो 2 बजे पछाडि छठघाटमा आएर सूर्यलाई अर्घ दिएर घाट कुर्ने, पूजा अर्चना गर्ने काम गरेका छन्।
छठी माताले दिनुहुन्छ, पुग्छ, अनि हामी मान्दछौँ, गर्दछौँ।
प्रचण्ड गर्मीका बावजुद पनि छठका व्रतालुहरू छठघाटमा आएर घाट कुर्ने क्रम बढेको छ। तर वीरगञ्जको घडियरवा पोखरीमा यो चैती छठ मनाउने क्रममा हामी व्रतालु पनि अलि थोरै देखिरहेका छौँ।
ती छठमा ठुलो गर्मी भएर ठुलो मतलब दिन हुन्छ बढी, त्यसमा आए व्रतालुहरू अलि यसमा चैती छठमा कम हुन्छ।
पवित्रता र सादगीपूर्ण तरिकाले लगातार 4 दिनसम्म मनाइने छठ गर्नाले आरोग्यता, सुख शान्ति र सन्तान प्राप्ति हुने जनविश्वासका बीचमा तराईमा कार्तिक जस्तै चैतमा छठ गर्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, घडियरवा छठघाट, वीरगञ्ज।
यस वर्षको नयाँ शैक्षिक सत्रका लागि विद्यालय भर्ना अभियान सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथमा 2081 को भर्ना अभियान सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय जाने उमेरका सबै बालबालिकालाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालयमा पढाउन आह्वान गर्नुभएको छ। शिक्षा पाउनु हरेक बालबालिकाको जन्मसिद्ध मौलिक अधिकार भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले गत शैक्षिक सत्रदेखि नै विद्यालय भर्ना हुने तर रित्तो हात फर्किनुपर्ने अवस्थाको अन्त्य गर्न सफल भएको दावी गर्नुभएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, नयाँ वर्ष 2081 सालमा सुशासन कायम गर्न के गर्नु पर्ला? ए नेतृत्वको जवाफदेहिता, बी संरचनागत सुदृढीकरण र सी नागरिक खबरदारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्वको जवाफदेहितामा 48%, बी संरचनागत सुदृढीकरणमा 35% र सी नागरिक खबरदारीमा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
शिक्षाको पहुँच बाहिर रहेका बालबालिकालाई विद्यालय भर्ना अभियानमा समेट्न के गर्नु पर्ला? ए अभिभावकको सचेतना, बी स्थानीय तहको सक्रियता र सी आर्थिक टेवा। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज साथै प्रदेशमा सोधेका छौँ, संसदको विधेयक अधिवेशन कानुन नै नबनाई सकिनुलाई के भन्नुहुन्छ?
विपक्षी दलहरूलाई सँगै लिएर जान नसक्नको परिणाम अहिले तपाईँको विधेयक अधिवेशन तपाईँको शून्य विधेयकमा तपाईँको यो के अन्त्य हुन पुगेको।
सभामुखले पनि कार्यसूची बनाएर व्यापक जति जनताका सवालहरू उठ्छन् त्यसमा व्यापक छलफल गराउने, कार्यसूची अनुसार अगाडि बढाउने कुरालाई गम्भीरतापूर्वक नल्याएर छल्न खोज्या, भाग्न खोज्या हो कि भन्ने देखिन्छ।
कानुन बनाउनुको लागि पठाएका मान्छेहरूलाई त्यो काम गर्न दिनु पर्थ्यो।
सभामुखको चाहिँ एउटा कार्यदक्षतामाथि प्रश्न चिन्ह उठ्छ भन्ने लाग्छ।
नागरिकको अवहेलना गरेको बुझ्दछु।
यो चाहिँ ठिक भएन, एउटा गैर संसदीय अभ्यास हो, यसलाई चाहिँ कानुनद्वारा बनाउनु पर्यो।
उहाँहरूको अनुकूलता अनुसार बनाउनु पर्ने ठाउँमा आफ्नो उसले गर्दा बढ्नु सक्छ।
एक पक्षले जवाफ मागिरहने, एक पक्षले जवाफ दिन नसक्ने भएको कारणले यसलाई गोलमण्डल गर्नका लागि यो अधिवेशन अन्त्य गरेको देखिन्छ।
यो चाहिँ अलोकतान्त्रिक कदम हो, असंवैधानिक कदम हो। यसलाई गणतान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा यसलाई राम्रो सङ्केतको रूपमा मान्न सकिँदैन।
राजनीतिक अवस्थालाई निकास दिनका लागि अहिलेको जुन कदम चालेको छ त ठिकै छ।
संसद चलिरहेको अवस्थामा संसदलाई छल्नु भनेको संसदको गैर कानुनी पद्धति हो, यो अमर्यादा।
प्रतिनिधि सभाले कानुन नबनाउनु भनेको त्यहाँ प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र त्यसको नेतृत्वको नाताले सरकारको पनि कमजोरी रहन्छ।
बर्खे बालीका लागि रासायनिक मलको अभाव हुन नदिने सरकारको दावी लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
लगानीकर्तालाई एकै स्थानबाट सम्पूर्ण सेवा दिने र अन्यत्र फाइल घुमाउँदै हिँड्न नपरोस् भनेर 4 वर्ष अघि स्थापना भएको एकलबिन्दु सेवा केन्द्र नै अलपत्र परेको छ।
एकलबिन्दु सेवा केन्द्रबाटै सबै काम सकिनुपर्नेमा सेवा केन्द्रले पूर्णकालीन कर्मचारी समेत पाउन सकेको छैन। छिटो र छरितो रूपमा उद्योगकर्ताका सम्पूर्ण प्रक्रिया पूरा गर्न भन्दै 2076 जेठ 1 गतेदेखि एकलबिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याइएको थियो। केन्द्रमा नेपाल राष्ट्र बैंक, कम्पनी रजिस्ट्रारको कार्यालय, वन भूमि वाणिज्य अध्यागमन लगायत 14वटा निकाय युनिक रहने व्यवस्था छ। तर अहिले पनि राष्ट्र बैंक बाहेक अन्य निकायले पूर्णकालीन कर्मचारी खटाएका छैनन्, जसका कारण यसले परिकल्पना अनुसार काम गर्न सकेको छैन।
अनि कामको प्रकृतिमा जस्तै जग्गाहरूको विषय, जग्गा सहजीकरणका लागि मोड डड्डा भिडाउनु पर्ने विषयहरू यहाँबाट त्यति सम्भव नहुने, अहिलेसम्म पूर्णतया त्यो प्रविधिमा जान पनि नसकेको अवस्थाले उहाँहरू जस्तै अनकल सर्भिस दिइरहनु भएको छ। भने कतिपय निकायहरूबाट जस्तै अब हाम्रो श्रम तथा व्यवसायजन्य रोजगार विभाग लगायत वाणिज्य तथा आपूर्ति विभागहरूबाट अब यहाँ चाहिँ वर्कलोड नपुग्ने अवस्थामा जनशक्ति आएको, जनशक्ति यहाँ खटाउँदा यहाँ उहाँहरूलाई काम नपुग्ने, उता चाहिँ कार्यको चाप बढी हुने अवस्थाले पनि अनकल सर्भिस दिने गरी त्यसरी प्रतिनिधित्व नरहेको अवस्था हो।
सरकारले बढ्दो चर्चाका साथ स्थापना गरेको एकलबिन्दु सेवा केन्द्रले उद्योग दर्तादेखि नाफा बाहिर लानेसम्मका सम्पूर्ण कार्य एकै छानामुनि गर्ने भनेको थियो, तर यो लगानीकर्ताका लागि धाउनु पर्ने थप अर्को निकाय जस्तै बनेको छ। संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्खे बालीका लागि रासायनिक मल अभाव हुन नदिने गरी काम अघि बढाएको जनाएको छ। आज संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पत्रकार सम्मेलन गरी मल अभाव हुन नदिन अर्थ मन्त्रालयबाट 15 अर्ब रुपैयाँको स्रोत सुनिश्चितता लिइसकेको र ठेक्का आह्वान भइसकेको जनाएको हो। नेपालमा रासायनिक मल आयात गर्न करिब 7 महिना लाग्ने भएकाले पहिला नै प्रक्रिया अघि बढाइएको हो। धान तथा मकैको सिजनमा मल अभाव हुन नदिने दावी मन्त्रालयको छ।
र आगामी वर्ष पनि हाम्रो 15 अरबको स्रोत सुनिश्चित लिएर टेन्डरमा गइसकेको छ मल। त्यो चाहिँ हाम्रो प्रोक्योरमेन्ट सिस्टममा अगाडि बढिसकेको छ। नत्र त बजेट कुर्नुभयो भने त जेठ 15 कुर्नु पऱ्यो नि, 225 दिन कसरी पुग्छ? गाउँलाई मल कहाँबाट ल्याउनुहुन्छ?
कृषि मन्त्री ज्वालाकुमारी शाहले मल खरिद प्रक्रिया छिटो छरितो बनाउने दीर्घकालीन उपायका विषयमा काम गर्न कर्मचारीलाई निर्देशन समेत दिनुभएको छ।
समस्या आउने गरेको हिसाब पनि देखा परेको छ। यसलाई कसरी एउटा सहज बाटो अपनाउनको लागि बरु कार्यविधिमा हामी ऐन र नियमावलीमै बसेर हामी काम गर्नुपर्ने हुन्छ। नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन र त्यो भित्र बरु केही विषयहरू संशोधन गरेर भए पनि हामीले कम्तीमा महिना दिनमा र कार्यविधि 7 दिनदेखि 10 दिनको भित्रमा संशोधन हुने गरी नै अगाडि बरु ल्याइदिनु पर्यो तपाईहरूले।
मन्त्रालयले अहिले 75,000 मेट्रिक टन युरिया, 16,000 टन डिएपी र 6,000 टन पोटास मौजदात रहेको जनाएको छ। त्यस्तै 51,000 मेट्रिक टन डिएपी भारतको विशाखापट्टनमबाट नेपाल आउने क्रममा रहेको र 30,000 टन युरिया कोलकाता आइसकेको दावी गरेको छ। रासायनिक मल खरिदका लागि चालु आर्थिक वर्षमा सरकारले 30 अर्ब रुपियाँभन्दा धेरै बजेट विनियोजन गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले गैराती इजरायलमाथि पहिलो पटक 300 भन्दा बढी ड्रोन र मिसाइलबाट हमला गरेपछि मध्यपूर्वमा तनाव उत्पन्न भएको छ। इजरायलले पनि आफ्नो डिफेन्स सिस्टम मार्फत 300 भन्दा बढी मध्ये थुप्रै ड्रोनलाई हावामै परास्त गर्न सफल भएको दावी गरेको छ। कुनै पनि आक्रमणको सामना गर्न तयार रहेको इजरायलको भनाइ छ। इजरायलको रक्षात्मक कारबाहीमा अमेरिका, बेलायत र जोर्डनका सेनाले सहयोग गरेको जनाइएको छ। सिरिया स्थित इरानी कन्सुलर कार्यालयमा यही अप्रेल 1 मा इजरायलले गरेको आक्रमणको बदलामा तेहरानले जवाफी कारवाही गरेको व्हाइट हाउसले जनाएको छ। यसै विषयलाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग फोन वार्ता गरेका छन्। बेलायतले पनि इरानी कारवाहीको निन्दा गरेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आफ्नो समर्थन इजरायललाई रहेको बताएका छन्। रुस, चीन, भारत, फ्रान्स र जर्मनीका साथै अरब देशहरू इजिप्ट, कतार र संयुक्त अरब इमिरेट्सले इजरायल र इरान दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। यसैबीच इरानले इजरायल र अमेरिकालाई आफूले गरेको आक्रमणको बदलामा प्रतिकारात्मक कारवाही गरिए योभन्दा ठूलो आक्रमण गर्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायल स्थित नेपाली दूतावासले अत्यावश्यक बाहेक घरबाट ननिस्कन इजरायलमा रहेका नेपालीलाई आग्रह गरेको छ।
दूतावासले अत्यावश्यक सुरक्षाका लागि स्थानीय प्रोटोकलको पालना गर्न र आफ्नो क्षेत्रमा जारी गरिएका अद्यावधिक सूचनाबारे जानकार रहन पनि नेपालीलाई आग्रह गरेको छ। यस्तै सुरक्षित आश्रयस्थल आसपासमै रहन पनि दूतावासले अनुरोध गरेको छ। दूतावासले सम्पर्कमा का लागि द्वितीय सचिव कुमार बहादुर श्रेष्ठ र सहचारी सञ्जय कुमार शाहलाई तोकेको छ। इजरायलमा 4000 नेपाली छन्। तेल अभिभ लगायतका क्षेत्रमा इरानको ड्रोन आक्रमणपछि इजरायलको होम प्लान्ट कमान्डले सर्वसाधारणका लागि सुरक्षा निर्देशनहरू जारी गरेको छ। उक्त निर्देशनपछि सोमबार राति 11 बजेसम्म लागू हुने गरी शैक्षिक क्रियाकलाप बन्द गरिएका छन्। ठूलो स्तरको भेला गर्न नगर्न भनिएको छ। यता श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले इजरायल स्थित नेपाली राजदूत कान्ता रिजाललाई टेलिफोन सम्पर्क गरी त्यहाँको अवस्थाको बारेमा जानकारी लिएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रथम अन्तर्प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलमा कोशी प्रदेशले स्वर्ण पदक हात पारेको छ। आइतबार दिउँसो हेटौँडा स्थित गौरीटार रङ्गशालामा भएको फाइनल खेलमा बागमती प्रदेशलाई 1-0ले हराउँदै कोशी प्रदेशले अन्तर्प्रदेश खेलकुद प्रतियोगितामा फुटबलको उपाधि जितेको हो। खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। कोशी प्रदेशका निखिल तामाङले खेलको दोस्रो हाफमा निर्णायक गोल गरे। खेलको निर्धारित समयमा बागमती प्रदेशले भने गोल फर्काउन सकेन। पराजित भएको बागमतीले रजत पदकमा चित्त बुझाएको छ। अन्तर्प्रदेश खेलकुदको समापन पनि आजै गौरीटार रङ्गशालामा भएको छ। आयोजक बागमती प्रदेश प्रथम अन्तर्प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिताको च्याम्पियन बनेको छ। विभिन्न 9 खेलमा 61 स्वर्ण, 43 रजत र 36 काँस्य गरी 140 पदकसहित बागमती प्रदेश पहिलो भएको हो। बागमतीले पौडीमा 27, बक्सिङ र करातेमा समान 9-9, तेक्वान्दो र एथलेटिक्समा 7, ब्याडमिन्टनमा 1 र महिला भलिबलमा गरी 61 स्वर्ण जितेको हो। प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कुल 71 पदकका साथ दोस्रो स्थान हासिल गर्यो। उसले 21 स्वर्ण, 21 रजत र 29 काँस्य जित्यो। सुदूरपश्चिमले बक्सिङमा 3, करातेमा 3, तेक्वान्दोमा 5, एथलेटिक्समा 6, पौडीमा 3 र महिला क्रिकेट प्रतियोगितामा स्वर्ण पदक जितेको थियो। त्यसै गरी 16 स्वर्ण, 23 रजत र 36 काँस्य गरी 75 पदकका साथ कोशी प्रदेश तेस्रो भयो। त्यस्तै गण्डकी 11 स्वर्ण, 18 रजत र 20 काँस्यसहित कुल 49 पदकका साथ चौथो स्थानमा रह्यो भने 11 स्वर्ण, 16 रजत, 28 काँस्यसहित कुल 55 पदकका साथ लुम्बिनी प्रदेश पाँचौं, 11 स्वर्ण, 10 रजत र 24 काँस्यसहित कुल 45 पदकका साथ कर्णाली प्रदेश छैटौं, साथै 3 स्वर्ण, 3 रजत र 15 काँस्यसहित कुल 21 पदकका साथ मध्य प्रदेश अन्तिम स्थानमा रह्यो। प्रदेश खेलकुद विकास परिषद बागमतीले पहिलो पटक अन्तर प्रदेश खेलकुद प्रतियोगिता आयोजना गरेको थियो। एसिसी प्रिमियर कपमा ओमान र साउदी अरेबियाले आज जित दर्ता गरेका छन्। ओमानले कम्बोडियालाई 63 रनले हराएको छ। अल अमरेत मैदानमा अकिब इलियासले ह्याट्रिक विकेट लिँदा ओमान फराकिलो अन्तरले विजयी बन्दै समूह बी को शीर्ष स्थानमा पुगेको हो। कम्बोडियाले टस जितेर पहिला फिल्डिङ गरेपछि ओमान ब्याटिङमा आएको थियो। वर्षाले प्रभावित बनेपछि 11 ओभरमा घटाइएको खेलमा ओमानले 6 विकेट क्षतिमा 154 रन बनायो। ओमानका लागि निसम खुसीले 69 रन जोडे। कम्बोडियाका श्रवण गोदार, उत्कर्ष जैन र विमक्ति विराजले समान 2-2 विकेट लिए। जवाफमा कम्बोडियाले 11 ओभरमा 7 विकेट गुमाएर 91 रन मात्रै बनाउन सक्यो। उदय हन्थिजरले 18 र लुकमान भट्टले अभिजित 41 रन जोडे। ओमनका अकिब इलियासले ह्याट्रिकसहित 4 विकेट लिए। उनले छैटौं ओभरमा ह्याट्रिक विकेट लिएका हुन्। यो जितसँगै ओमनले 2 खेलबाट 4 अङ्क बनाएको छ। कम्बोडिया अङ्कविहीन छ। आजै सम्पन्न अर्को खेलमा हङकङले साउदी अरेबिया विरुद्ध 55 रनको अप्रत्याशित हार बेहोरेको छ। इतिहासमा नै हङकङ साउदीसँग पहिलो पटक पराजित भएको हो। साउदी अरेबियाले सुरुवाती ब्याटिङ गर्दै 20 ओभरमा 8 विकेट गुमाएर 202 रन बनाएको थियो। उसका अब्दुल बाहिदले सर्वाधिक 77 रन बनाए। हङकङका एहसान खेनले 3 विकेट लिए। जवाफमा साउदी अरेबियाले दिएको 203 रनको लक्ष्य पछ्याएको हङकङले 18 ओभर 1 बलमा सबै विकेट गुमाएर 147 रन मात्रै बनाउन सक्यो। कप्तान निजाकत खानले 73 रन बनाए भने साउदी अरेबियाको जितमा उस्मान नबिजले 3 विकेट लिएका थिए। एसिसी प्रिमियर कपमा भोलि नेपालले हङकङको सामना गर्दैछ। ओमनमा जारी प्रतियोगिताको समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुग्न नेपाललाई हङकङ विरुद्धको जित निकै महत्त्वपूर्ण हुनेछ। समूह एमा हङकङले नेपालका लागि सबैभन्दा बलियो प्रतिद्वन्द्वी रहेको छ। हङकङ यसअघि नेपाल आएर सिरिज खेलेको थियो। युएई समेत सम्मिलित सो सिरिजमा नेपालले हङकङलाई हराएको थियो। त्यसपछि हङकङमा नै भएको सिरिजमा पनि नेपालले आयोजक टोलीलाई हरायो। नेपाल हङकङ विरुद्ध जितको सो श्रृङ्खला कायम राख्ने योजनामा छ। नेपालले पछिल्ला 4 वर्षमा हङकङसँग 5 T20I खेलेको छ। 5 भेटमा हङकङलाई 3 पटक हराएको छ भने नेपालले 1 हार बेहोरेको छ। एक खेल भने नतिजाविहीन भएको थियो। नेपालले प्रिमियर कपको आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले र दोस्रो खेलमा कतारलाई 32 रनले हराएको थियो। हङकङले कतारलाई 36 रनले पराजित गरेर प्रतियोगिताको सुखद सुरुवात गरे पनि आज पराजित भएपछि उसलाई भोलि जितको दबाब रहनेछ। नेपालले समूह विजेता बन्न भोलिको खेलमा जित दर्ता गर्नु अनिवार्य छ। हङकङसँग निजाकत खान, बाबर हयात, मार्टिन कोत्जे जस्ता महत्त्वपूर्ण ब्याटर छन्। धनञ्जय राव, इशान खानले नेपाली ब्याटरलाई समस्यामा पार्न सक्छन्। नेपाली ब्याटर स्थिर नरहेको अवस्थामा यी खेलाडीले चुनौती दिन सक्नेछन्। नेपाली टिममा धेरै अलराउन्डर भए पनि हङकङसँग उत्कृष्ट बलर रहेका कारण शीर्ष क्रमले नै जिम्मेवारीपूर्वक खेल्नुपर्नेछ। यो खेल भोलि 11:45 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले वेस्ट इन्डिजको ए टोलीसँग काठमाडौँमा खेल्ने T20 सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज 5 खेलको सिरिजको तालिका सार्वजनिक गरेको हो। यो सिरिज वैशाख 15 गतेदेखि 23 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। पहिलो खेल वैशाख 15 गते, दोस्रो खेल 16 गते, तेस्रो खेल 19 गते हुनेछ। त्यसैगरी चौथो र पाँचौं खेल क्रमशः 20 र 22 गते हुनेछन्। त्रिवी मैदानमा हुने सबै खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। नेपाली पारा खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताबाट पदक दिलाइरहे पनि घरेलु खेलकुदमा भने उनीहरूले बिरलै मात्रै अवसर पाउने गरेका छन्। नेपालमा पारा खेलकुदका गतिविधि खासै हुने गरेका छैनन्। घरेलु संरचना र पूर्वाधारको अभावमा पारा खेलाडीले अभ्यास गर्ने अवसर समेत पाइरहेका छैनन्। तर दशौं राष्ट्रिय खेलकुदपछि राष्ट्रिय खेलकुद परिषद राखेपले पहिलो पटक पारा राष्ट्रिय खेलकुद आयोजना गर्ने निर्णय गरेपछि भने पारा खेलाडीहरूमा थोरै भए पनि आशा जागृत भएको छ।
चैत 27 र 28 गते नेपाल स्पाइनल कर्ड इन्जुरी संघले उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिता आयोजना गर्यो। प्रतियोगितामा महिलाका 7 र पुरुषका 6 टिम सहभागी थिए। पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लब र महिलातर्फ जावलाखेल व्हीलचेयर स्पोर्ट्स क्लबले उपाधि जित्यो। पारा राष्ट्रिय खेलकुद आयोजना हुने भएपछि उत्साहित स्पाइनल कर्ड इन्जुरी संघले त्यसैको तयारी स्वरूप यो प्रतियोगिता आयोजना गरेको हो। तर खेलाडीहरूले भने पारा खेलकुद भएकै कारण खासै कसैको ध्यान नगएको गुनासो गरे।
र एबल र डिसेबलले ल्याउने मेडल चाहिँ र बोक्ने झन्डा चाहिँ डिफ्रेन्ट होइन है, एउटै हो, एउटै राज्य एउटै हो र एउटा झन्डा एउटै हो। त्यसरी चाहिँ एउटा नीति बनाएर चाहिँ अपाङ्गता खेलकुदमा लाग्ने खेलाडी पनि हाम्रै राष्ट्रका गहना हुन् भनेर, हाम्रै एउटा परिवार हुन् भनेर चाहिँ राज्यले चाहिँ कबड हलहरू, रङ्गशालाहरू, कोचेसहरू र इन्टरनेसनल पार्टिसिपेटमा चाहिँ ट्रेनिङको व्यवस्थाहरू र केही फन्डहरू जुटाउनुपर्छ र खेलाडीको चाहिँ जीवन बिमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्पाइनल कर्डमा समस्या भएकाहरूले नियमित व्यायाम गर्नुपर्छ। उनीहरूलाई स्वस्थ राख्ने सबैभन्दा राम्रो उपाय खेलकुद नै हो। उनीहरूका लागि व्हीलचेयरमा बसेर basketball, cricket, lawn tennis, volleyball लगायतका खेल उपयोगी हुन्छन्। तर शारीरिक अशक्तता भएका व्यक्तिहरूका लागि लाभदायी हुने यी खेल खेल्न उनीहरूलाई न त अवसर छ न त आवश्यक पूर्वाधार।
एउटा खेलकुद भनेको एबल डिसेबल जो भए पनि खेलकुद भनेको सबैलाई चाहिने कुरा हो। अब खेल्दै जाँदाखेरि घरमा नबस्नु होला। घरमा बसिसकेपछि के हुन्छ, बेडमा बसिराख्दाखेरि बेडसोरहरू हुनसक्छ, अनि त्यहाँपछि अब युटिआईहरू हुन्छ, अनि आयो अनि त्यहाँबाट कस्तो हुन्छ त किडनीहरूमा समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ घरमा नबस्नु, केही न केही आफूले एउटा न एउटा कुनै न कुनै चिजहरू खेलहरू खेल्न सकिन्छ। कोही हात नचल्ने हुन्छ भने त चेस खेल्न सकियो, हो, अब कोही अब स्विमिङ खेल्न सक्छ, अब क्रिकेट खेल्न सकिन्छ, यसरी चाहिँ खेलहरू खेल्न सकिन्छ। जस घरमा चाहिँ म केही गर्न सक्दिनँ भनेर चाहिँ आफूले आफूलाई चाहिँ कमजोर चाहिँ बनाएर चाहिँ नबस्नु भनेर त्यही भन्न चाहन्छु।
आगामी मङ्सिरमा सुर्खेतमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ। त्यस लगत्तै पहिलो राष्ट्रिय पारा खेलकुद आयोजना गर्ने राखेपको योजना छ। तर प्रतियोगितामा समावेश गर्ने खेलबारे भने अहिलेसम्म कुनै निर्णय भइसकेको छैन। प्रतियोगिताका पूर्वाधार समेत अपाङ्ग मैत्री छैनन्।
पारा खेलकुद आयोजना हुने स्थल र अभ्यास गर्ने ठाउँको उचित व्यवस्था पनि छैन। पहिलो पटक हुन लागेको पारा खेलकुदमा थोरै मात्र खेल समावेश हुने र पूर्वाधारका कारण खेल्नै नपाइने हो कि भन्ने चिन्ता खेलाडीहरूमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुभाष रोकाया, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।